30 अप्रिल 1981। मानवको वास्तविक रूप उसको अवचेतन मन हो। पृथ्वीमा हामी प्राय यो प्रश्न सुन्छौँ, हामी आफ्नो अघिल्लो जन्म वा जीवात्मा जगतको बारेमा किन थाहा पाउन सक्दैनौँ? किन ईश्वरले हाम्रो दिमागबाट ती सम्झनाहरू मेटाइदिन्छन्? तपाईको अवचेतन मनले हरेक कुरा जान्दछ। तपाईसँग जे जति भएको छ त्यो सुरुदेखि नै तपाईको अवचेतन मनमा अङ्कित हुन्छ। दुर्भाग्यवश तपाईको भौतिक मनले यो सबै कुरा सम्हाल्न सक्दैन र धेरैजसो अवस्थामा यो तपाईको अवचेतन मनसँग सङ्घर्षरत हुन्छ। केवल केही आत्माहरू जो धेरै उच्च स्तरमा हुन्छन्, आफ्नो अवचेतन मनद्वारा आफ्नो भौतिक मनलाई नियन्त्रणमा राख्न सक्छन्। यी आत्माहरूमा इन्द्रियातीत संवेदनशील बोध हुन्छ र यी मध्ये केही आत्माहरूलाई पृथ्वीमा आफ्नो अघिल्लो जन्मका घटनाहरू पनि सम्झना हुन्छ। उनीहरूमा कहिलेकाहीँ आफ्नो वास्तविक संसार अर्थात् जीवात्मा जगतका सम्झनाहरू पनि बनिरहन्छ, तर यस्तो कहिलेकाहीँ मात्रै हुन्छ। तपाईले यो जान्न सक्नुहुन्छ कि तपाईको अवचेतन मनले यी सम्झनाहरूलाई किन सुरक्षित राख्दैनन्। जस्तो कि हामीले बताएका छौँ, तपाईको भौतिक मनले यिनलाई सम्हाल्न गाह्रो हुन्छ। यसबाहेक तपाईको अवचेतन मनले चाहँदैन कि तपाईले त्यो सबै कुरा जान्नुहोस्, किनभने तपाई पृथ्वीमा अनुभव प्राप्त गर्न, आफ्ना परीक्षाहरू दिन, प्रशिक्षण लिन र कर्महरूको फल भोग्न आउनु भएको हो। यदि तपाईले सबै कुरा जान्नुभयो भने तपाईले ती सबै कुराहरूसँग तालमेल बसाउन धेरै नै गाह्रो हुनेछ र जीवनमा कुनै आनन्द बाँकी रहने छैन। तपाई आफ्नो जीवन एउटा मेसिन जस्तै बिताउनु हुनेछ। यदि तपाईलाई आफ्नो कर्महरूको बारेमा थाहा भयो भने पृथ्वीमा तपाईको जीवन नीरस हुनेछ। तपाईको अवचेतन मनले हरेक कुरा जान्दछ र यसले कहिल्यै गल्ती गर्दैन। यसमा हरेक कुरा दर्ता हुन्छ। पृथ्वीमा जन्मेका उच्च स्तरका आत्माहरूको अवचेतन मन साधारण आत्माहरूभन्दा अलि बलियो हुन्छ। हामीले अलि बलियो भनेका छौँ किनभने जीवात्मा जगतमा पनि हाम्रो अवचेतन मन पूर्ण रूपमा सक्रिय हुँदैन। तथापि पृथ्वीका मानिसहरूको तुलनामा यो अधिक जागृत हुन्छ। जीवात्मा जगतमा सातौं लोकपछि मात्र तपाईको अवचेतन मन उच्च क्षमतासँग काम गर्न थाल्छ। पृथ्वीका केही योगी धार्मिक मानिसहरूमा लामो समयसम्म ध्यान गर्ने क्षमता हुन्छ। उनीहरूको अवचेतन मन धेरै जागृत हुँदै जान्छ र उनीहरूले आफ्नो भौतिक मनलाई अवचेतन मनद्वारा नियन्त्रण गर्छन्। तपाई जस्ता धेरै मानिसहरूभन्दा फरक उनीहरू आफ्नो भौतिक मनका दास हुँदैनन्। आफ्नो भौतिक मनको दास नबन्नुहोस्। यदि तपाईले आफ्नो भौतिक मनलाई नियन्त्रण गर्नु भएन भने यसले तपाईलाई खराबदेखि नराम्रो अवस्थातर्फ लैजान्छ। जब तपाईले शरीर छोड्नुहुन्छ, तपाईको भौतिक मन पनि तपाईको शारीरिक शरीरसँगै मर्छ। तपाईको भौतिक मनले तपाईलाई वशमा पार्न र आफ्नो अनुसार चलाउन हठी बन्न खोज्छ। तर तपाईले आफ्नो इच्छा शक्तिको प्रयोग गर्नुहोस् र यसलाई तपाईमाथि हाबी हुन नदिनुहोस्।
तपाई अनन्तकालसम्म आफ्नो अवचेतन मनसँग जोडिएको एउटा आत्मा हुनुहुन्छ। त्यसो भए तपाईले कसरी आफ्नो कमजोर र प्रशिक्षित भौतिक मनलाई आफ्नो मालिक बन्न दिन सक्नुहुन्छ? के तपाई यति कमजोर र कायर प्राणी हुनुहुन्छ कि तपाईले यसलाई नियन्त्रणमा राख्न सक्नुहुन्न? यो सम्झनुहोस् कि तपाईको अवचेतन मन नै तपाईको वास्तविक स्वरूप हो। त्यसैले आफ्नो भौतिक मनलाई आफ्नो मालिक बन्न नदिनुहोस्। आफ्नो मालिक आफै बन्नुहोस्। योगी भनेको एउटा यस्तो व्यक्ति हो जसले योगका विभिन्न रूपहरूमा महारत हासिल गरेका हुन्छन्। 31 मे 1981। पूर्वजन्मका कुराहरू किन सम्झना रहँदैनन्? पृथ्वीका मानिसहरू जीवात्मा जगत र आफ्ना पूर्वजन्महरूमा जम्मा गरेका सबै स्मृतिहरू बिर्सिन्छन्। अनुभव प्राप्त गर्न, आफैलाई प्रशिक्षित गर्न र आफ्नो आत्मालाई शुद्ध पार्नको लागि हामी पृथ्वीमा धेरै पटक जन्म लिइसकेका छौँ, ताकि हामी धेरैभन्दा धेरै उच्च स्तरमा उन्नति गर्न सकौँ। यदि हामीले पृथ्वीका आफ्ना सबै पूर्वजन्महरू सम्झन्छौँ भने के यसले हामीलाई थप ज्ञान प्राप्त गर्नमा मद्दत गर्छ? धेरै मानिसहरूले भन्छन्, हो, तर हाम्रो भनाइ छ कि यस्तो हुँदैन, किनभने यदि तपाईले आफ्ना पूर्वजन्महरू सम्झनु भयो भने के तपाईले आफ्ना पहिलाका गल्तीहरू दोहोर्याउनुहुन्छ? त्यस्तो कहिल्यै गर्नुहुन्न। त्यसकारण आफ्ना गल्तीहरू सच्याएर, आफ्ना समस्याहरू समाधान गरेर र कठिनाइहरूको सामना गरेर तपाईले आफ्नो आत्माको शुद्धिकरण गर्नुहुन्छ। गल्ती नगरी, समस्याहरूसँग नलडी र पीडाहरू अनुभव नगरी तपाईले राम्रो र नराम्रोको भेद बुझ्न सक्नुहुन्न। यदि तपाईले यही बुझ्नु भएन भने जीवनको अर्थ के रह्यो? जीवात्मा जगत र पूर्वजन्मका सम्झनाहरू सुरक्षित राख्दा मानव जीवन एउटा मेसिन जस्तो हुनेछ। आफ्नो परीक्षा, प्रशिक्षण र कर्मप्रतिको तपाईको प्रतिक्रिया स्वाभाविक रहने छैन। जीवनमा तपाईले जे चयन गर्नुहुन्छ त्यो पहिले नै सोचेको बुझेको हुनेछ। यस्तो चयन तपाईको वास्तविक मनस्थितिको कारण गरिएको हुँदैन। पृथ्वीमा सबैले खुसी चाहन्छन्, तर के उनीहरूलाई थाहा छ कि खुसी भनेको वास्तवमा के हो वा होइन? पृथ्वीका मानिसहरूले सोच्छन् कि खुसीको अर्थ धेरै पैसा, सुख सम्पत्ति, मज्जा र प्रसिद्धि जीवनशैली। यो भन्दा हामीलाई दुःख लाग्छ। यी कुराहरूले साँचो खुसी दिँदैन। साँचो खुसी त साँचो प्रेम, प्रकृतिको सुन्दरता, मुटुबाट निस्किएको हाँसो र मुस्कान, निस्वार्थ भावले अरूको मद्दत गर्ने र आफूलाई उच्च स्तरसम्म उठाउन आफ्नो आत्मालाई शुद्ध गर्दा प्राप्त हुने स्थिति हो। तपाईले आफ्नो आत्मालाई शुद्ध गर्नुहुनेछ र उच्च स्तर प्राप्त गर्नुहुनेछ र तपाईले यस्ता गल्तीहरू गरेर तिनलाई स्वीकार्नु हुनेछ। तपाईले आफ्ना गल्तीहरू कसरी सुधार्नुहुन्छ, आफ्ना समस्याहरूलाई कसरी समाधान गर्नुहुन्छ र आफ्ना कठिनाइहरूको सामना कसरी गर्नुहुन्छ भन्नेमाथि पनि निर्भर गर्दछ। यी सबै कुराहरू तपाईमाथि नै निर्भर गर्दछन् कि तपाईले आफ्ना गल्तीहरू सुधार्ने, समस्याको समाधान गर्ने, समस्याहरूको सामना गर्दा कस्तो प्रकारको तरिका अवलम्बन गर्नुहुन्छ, साँचो, सिधा र ईश्वरीय तरिका वा खराब र दुष्टताले भरिएको तरिका। उदाहरणको लागि यदि तपाईबाट कुनै गल्ती भयो र तपाईले मान्नुभयो कि तपाईले गल्ती गर्नुभएको छ भने तपाईले त्यो गल्ती अवश्य सच्याउनु पर्छ। तपाईलाई पृथ्वीमा अनुभव प्राप्त गर्न, आफैलाई प्रशिक्षित गर्न र आफ्नो आत्मालाई शुद्ध गर्न पठाएको हो। यसबाट तपाईले आफैलाई उच्च स्तरसम्म उठाउन सक्नुहुन्छ। त्यसैले तपाईले जीवनमा समस्याहरू, अप्ठ्याराहरू र अन्यायहरूको सामना गर्नै पर्छ।
यहाँ जीवात्मा जगतमा हामीलाई हरेक कुरा याद रहन्छ। हाम्रा सम्झनाहरू तपाईहरूको जस्तो मेटिँदैन, त्यसैले हाम्रो विकास धेरै ढिलो हुन्छ। तपाईको जन्म पृथ्वीमा यसैले हुन्छ कि तपाईले द्रुत गतिमा विकास गर्न सक्नुहुन्छ, तर तपाईमध्ये धेरै जसो मानिसहरू तल झर्दै गइरहेका छन्। तपाई आश्चर्यचकित हुनुहुन्छ किनकि तपाईले आफ्नो वास्तविक संसार जीवात्मा जगतका कुराहरू सम्झना राख्न सक्नुहुन्न। यदि तपाईलाई जीवात्मा जगतका कुराहरू याद रह्यो भने तपाई जस्ता राम्रा मानिसहरूले पृथ्वीमा बस्न घृणा गर्नुहुनेछ। तर खराब र दुष्ट आत्माहरूले दुर्भाग्यवश यो बिर्सिसकेका छन् कि पहिलो, दोस्रो र तेस्रो लोक कस्तो हुन्छ। धेरै पटक जब निर्दोष भए पनि तपाईलाई दोषी ठहर्याइन्छ, जब ईश्वरप्रतिको तपाईको आस्था डगमगाउन थाल्छ। यस्तो अवस्थामा तपाईको मनमा प्रश्नहरू उठ्छन्, के यो साँचो हो कि ईश्वर छन्? यदि यस्तो छ भने तब उनी आफैलाई किन प्रकट गर्दैनन्? किन उनले मलाई धेरै पटक साथ दिएनन्? जब मलाई उनको सबैभन्दा धेरै धेरै जरुरी हुन्छ तब उनी कहीँ देखिँदैनन्। मलाई न्याय किन दिइँदैन? यदि ईश्वर यति राम्रो, दयालु र न्यायकारी छन् भने किन उनी दुष्ट मानिसहरूलाई सफलताको उचाइसम्म पुग्न दिन्छन्? किन दुष्ट मानिसहरू सफल हुन्छन् र असल मानिसहरूले कष्ट भोग्नुपर्छ? किन? के तपाईले पनि कहिल्यै यस्ता प्रश्नहरू गर्नुभएको छ? यहाँ केही जवाफहरू छन्। के ईश्वर साँच्चै हुनुहुन्छ? हो, बिल्कुल ईश्वर हुनुहुन्छ। यदि यस्तो होइन भने तपाईलाई कसले सिर्जना गर्यो? कसले पृथ्वी बनायो? कसले रुख, बोट, बिरुवा, फूल, फल, समुद्र, नदी, पहाडहरूको रचना गर्यो? को हो जसले रहस्यमय तरिकाले दुष्ट आत्माहरूसँग न्याय गर्छन्? कसले तपाईको मनमा सुन्दर र मिठा भावनाहरू भर्नुभयो? को यति दयालु छन् कि तपाईलाई तपाईका प्रियजनहरूको नजिक राख्छन्? ईश्वर बाहेक कसले यति धेरै कुरा गर्न सक्छन्? तपाई निर्दोष हुनुहुन्थ्यो तैपनि दोषी ठहर्याइयो। त्यतिबेला ईश्वर कहाँ थिए? यस्ता धेरै जवाफहरू छन्। तीमध्ये एउटा जवाफ तपाईको लागि अवश्य नै उपयुक्त हुनेछ। के तपाई पक्का हुनुहुन्छ कि तपाईले कहिल्यै कसैलाई दुःख वा हानि पुर्याउनु भएको छैन? हुन सक्छ तपाईले यही कुराको सजाय पाइरहनु भएको छ। हुन सक्छ तपाईले कसैलाई दुखी पार्नु भएको हो वा तपाईले पुनर्जन्ममा पाप गर्नुभएको हो र त्यसैको फल भोग्दै हुनुहुन्छ। स्वाभाविक रूपले तपाईले धेरैभन्दा धेरै उच्च उठ्न चाहनुहुन्छ। त्यसैले केही क्षण सोच्नुहोस् कि के तपाईले समस्याहरूको सामना नगरी प्रगति गर्न सक्नुहुन्छ? यदि तपाईले सोच्नुहुन्छ कि तपाई धेरै धार्मिक र राम्रो आत्मा हुनुहुन्छ भने के तपाईले कहिले आफ्नो बारेमा विश्लेषण गर्नुभएको छ? पत्ता लगाउनुहोस् त, तपाईले गर्नुभएका सबै कामहरू सही थिए? के ती निस्वार्थ भावले गरिएका थिए? के तिनमा पाखण्ड, स्वार्थ वा बेइमानी बिल्कुल थिएन? के तपाईले कहिले कुनै राम्रो काम कुनै स्वार्थी उद्देश्यले गर्नुभएको छ? के तपाईको दिमागमा कहिल्यै यो विचार आएको छ कि त्यो राम्रो काम गर्दा तपाईले स्वर्ग पाउनुहुनेछ, प्रसिद्धि हासिल गर्नुहुनेछ वा यस्तो गर्दा तपाईका पापहरू धोइनेछ? यस्ता राम्रा कामहरू वास्तवमा राम्रा हुँदैनन्। तपाईले केवल दुनियाँ र आफैलाई धोका दिइरहनु भएको हुन्छ। पृथ्वीका मानिसहरू हरेक समय आफैलाई धोका दिइरहन्छन् र ईश्वरलाई पनि धोका दिने प्रयास गर्छन्, जो असम्भव छ। के तपाईलाई लाग्छ कि तपाई पाप गर्दै हुनुहुन्छ? हो, निश्चित रूपमा तपाई पाप गर्दै हुनुहुन्छ। पृथ्वीमा धेरैजसो मानिसहरूको लागि धन सबैभन्दा महत्त्वपूर्ण चिज हो। कुनै पनि चिज आवश्यकताभन्दा बढी हुनु राम्रो होइन। तपाईलाई यो पनि थाहा छ कि सबै दुष्टताको जड रुपैयाँ नै हो।
रुपैयाँले मानिसलाई अन्धो बनाउँछ। यसले उसको कानहरूलाई यस्तो बहिरो बनाउँछ कि गरिबहरूको बिन्तीहरू तिनीहरूसम्म पुग्दैन। रुपैयाँले तपाईको मुटुलाई ढुङ्गा बनाइदिन्छ। दयाले तपाईले दया, वफादारी, माया र आफ्नो परिवार तथा अरू मानिसहरूप्रतिको आफ्नो जिम्मेवारी र कर्तव्य नै बिर्सिनुहुन्छ। के तपाईले कसैलाई गलत ठहर्याउनु भएको छैन वा कसैलाई धोका दिनुभएको छैन? हुन सक्छ यो त्यसैको सजाय हो। के तपाईँ कहिले धेरै प्रसिद्ध वा लोकप्रिय हुन चाहनुहुन्छ? हुन सक्छ तपाईँ त्यो इच्छा र महत्वाकांक्षाले कसैलाई हानि पुर्याएको हो वा कसैलाई धोका दिएको हो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के तपाईले कहिले आफ्ना स्वार्थी उद्देश्यहरूको लागि कसैलाई कष्ट दिनुभएको छ? के तपाईले कहिले कुनै दुष्ट व्यक्तिको साथ दिनुभएको छ? यदि तपाईले दुष्ट मानिसहरूसँग राम्रो व्यवहार गर्नुहुन्छ भने तपाईले उनीहरूलाई दुष्ट बनेर रहन प्रोत्साहन दिनुहुन्छ र यसकारण तपाई पनि त्यस्तै वर्गमा समावेश हुनुहुन्छ। के तपाईले यो महसुस गर्नुभएको छ कि सर्वशक्तिमान ईश्वर कहिल्यै अन्यायी हुन सक्दैनन् र उहाँले कहिल्यै कसैप्रति अन्याय गर्नुहुन्न? यदि तपाई वास्तवमै निर्दोष हुनुहुन्छ भने चाहे तपाईसँग प्रमाण होस् वा नहोस्, उहाँले तपाईलाई निर्दोष नै साबित गर्नुहुनेछ। बरु तपाई ईश्वरीय बाटोमा हिँडिरहनुहोस्। हुन सक्छ यस्तो तुरुन्त नहोस्, यसमा महिना, वर्ष वा दशक लाग्न सक्छ, तर उहाँले तपाईलाई अवश्य न्याय गर्नुहुनेछ। आफैमा विश्लेषण गर्नुहोस्, आफैसित यो प्रश्न सोध्नुहोस् र हामीलाई विश्वास छ कि तिनीहरूमध्ये एक न एक तपाईले आफ्नो लागि सही पाउनुहुनेछ। जब तपाई कुनै मुस्किलमा पर्नुहुन्छ वा तपाईको सामुन्ने कुनै समस्या आइलाग्छ भने आफैसित यही प्रश्न गर्नुहोस्। हामी चाहन्छौँ तपाईले यो बुझ्नुहोस्, तपाई पृथ्वीमा हुनुहुन्छ र पृथ्वी तपाईको आत्माको लागि एउटा नयाँ प्रशिक्षण केन्द्र हो जहाँ तपाईले अनुभव प्राप्त गर्नुहुन्छ। उच्च लोकहरूमा पुग्नको लागि र शाश्वत खुसी पाउनको लागि तपाईको यो एउटा अवसर हो। पृथ्वीले तपाईलाई आफ्ना कर्महरूको फल सजिलैसँग भोग्न, राम्रा काम गर्न, निस्वार्थ भावले अरू र आफ्ना प्रियजनहरूको मद्दत गर्ने मौका पनि दिन्छ। त्यसकारण तपाईले के आशा गर्नुहुन्छ? मुस्किलहरू नभएको जीवन, काँडाहरू नभएको गुलाबहरूको बगैँचा। तपाई आफ्नो दुष्ट संसारबाट के आशा गर्न सक्नुहुन्छ? राम्रोपनले भरिएको जीवन। तपाईले आफ्ना समस्याहरूसँग बहादुरी र खुसी साथ सङ्घर्ष गर्नु पर्नेछ। तपाईले दुष्टताहरूसँग लड्नै पर्छ। तपाईले आफ्नो आत्मालाई शुद्ध गर्नै पर्छ। तपाई यही कारणहरूले यो समय पृथ्वीमा हुनुहुन्छ। सधैँ यो सम्झनुहोस् र साहसी, बहादुरी र बुद्धिमान बन्नुहोस्। आज तपाईलाई लाग्छ कि ईश्वर अन्यायी छन्, तर एक दिन तपाईलाई अवश्य थाहा हुनेछ कि सर्वशक्तिमान ईश्वरले जे गरिरहेका थिए त्यो पूर्ण रूपमा सही थियो। त्यो नै तपाई र तपाईका प्रियजनहरूको लागि सबैभन्दा राम्रो थियो। यसमा कुनै गल्ती हुन सक्दैन। 3 जुन 1981 जीवात्माबाट मार्गदर्शन। पृथ्वीमा तपाईहरू सबै र यहाँ जीवात्मा जगतमा हामी सबै मनुष्य हौं, तर हाम्रो स्वभाव फरक फरक किसिमको छ। याद राख्नुहोस्, पृथ्वीमा तपाई आफ्नो आत्मालाई शुद्ध गर्ने उद्देश्यले आउनु भएको हो। त्यसैले घृणालाई छोडेर प्रेमलाई अँगाल्नुहोस्, ईर्ष्यालाई त्यागेर समझदारीलाई अपनाउनुहोस्, हृदयको कठोरता क्रूरतालाई हटाएर दयालु बन्नुहोस्, बेइमानी र चलाकीपनलाई छोडेर ज्ञानको अभ्यास गर्नुहोस्, स्वार्थको परित्याग गरेर निस्वार्थलाई अपनाउनुहोस्। तपाई यही बाटोबाट हिँडेर तपाई आफ्नो आत्मालाई शुद्ध गर्न सक्नुहुन्छ, आफूलाई उच्च स्तरतर्फ लैजान सक्नुहुन्छ। पृथ्वीमा पुनर्जन्म एक प्रकारको जुवा हो।
सूरदासको कथामा तपाईले अवश्य पनि बुझ्नुभयो, तपाईले आफ्नो आत्मालाई शुद्ध गरेर एउटा उच्च स्तरसम्म पुग्न निकै महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेछ। यसैलाई सर्वशक्तिमान ईश्वरले तपाईलाई दुष्ट प्रभावहरूबाट जोगाउन दोहोरो सुरक्षा दिनुभएको छ ताकि तपाईको आध्यात्मिक पतन नहोस्। यसमध्ये एउटा सुरक्षा त तपाईको आफ्नै शक्तिशाली र सबैभन्दा अद्भुत अवचेतन मन हो, जसले सधैँ तपाईलाई दुष्टतातर्फ जानबाट रोक्छ। बरु तपाईले त्यसको कुरा नमान्ने निर्णय गर्नुभएको होला र त्यसकारण त्यो सुतेको अवस्थामा छ। दोस्रो सुरक्षा तपाईको जीवात्मा मार्गदर्शक हो, जसलाई केही मानिसहरू अभिभावक फरिस्ते भन्छन्। पृथ्वीका सबै आत्माहरूसँग जीवात्मा मार्गदर्शक हुन्छन्, जसले जीवात्मा जगतबाट तिनीहरूमाथि दृष्टि राख्छन्। यी मार्गदर्शकहरूले तपाईलाई देखाउँछन् कि तपाईले कहाँ गल्ती गरिरहनु भएको छ। तपाईको जीवनमा मार्गदर्शकले तपाईको बारेमा सबै कुरा जान्दछन् र तपाईलाई सही बाटोमा राख्न पूरा प्रयास गर्छन्। तपाईको अवचेतन मन सुत्नुभन्दा पहिले तपाईको जीवात्मिक मार्गदर्शकलाई बोलाउँछ र उसलाई भन्छ, अब मेरो कुनै उपाय रहेन, त्यसैले तिमी मेरा कर्तव्यहरूको अतिरिक्त बोझ पनि उठाऊ। तपाईको भौतिक मनको माध्यमबाट तपाईलाई सही बाटोमा राख्न तपाईको मार्गदर्शकलाई धेरै कठिनाई हुन्छ। मार्गदर्शकले सीमाहरू उल्लङ्घन गर्नुपर्छ र तपाईको भौतिक मनलाई आफ्नो अनुसार काम गर्न बाध्य पार्नुपर्छ। यस्तो अवस्थामा पृथ्वीका केही मानिसहरू भौतिक मनको माध्यमबाट पनि सुन्न सक्दैनन्। तपाईलाई दिएको निर्देशनलाई तपाईले अस्वीकार गर्नुहुन्छ र अरूलाई क्षति पुर्याइरहनुहुन्छ। तपाईले सोच्नुहुन्छ कि तपाईले अरूलाई नोक्सान पुर्याउनु भएको छ र तपाई मध्ये केहीलाई यसमा आनन्द पनि आएको छ, तर सच्चाइ यो हो कि तपाईले आफैलाई नै क्षति पुर्याउनु भएको छ र त्यो पनि कुनै अरूको तुलनामा सयौं गुणा बढी। आफ्नो अहंकारलाई खल्तीमा राख्नुहोस् र आफैसँग प्रश्न गर्नुहोस् कि अरूलाई क्षति पुर्याएर हासिल गरेको सफलता वा अरूलाई नोक्सानी पुर्याउँदा आएको खुसीले कहिले तपाईलाई शाश्वत आनन्द दिन सक्छ? के यसबाट तपाईले उच्च स्तरतर्फ जान सक्नुहुन्छ? पृथ्वीमा केही वर्षको खुसीको लागि के तपाईले आफ्नो वास्तविक र अनन्त आनन्दलाई त्यागेर हजारौं वर्षसम्म नर्कमा बस्न रोज्नुहुन्छ? के यो मूर्खता होइन?